छ। Get well soon, get better soon, you know what they say about opinion. अलि लामो छ, धैर्य गर्नुस्, ओपिनियनको बारेमा बुझ्नुहुन्छ। धेरैपछि फेसबुक के खोलेको, यहाँ त सिनेमा जगतको दोहोरी चलिरहेको रहेछ। कसैले के भन्यो, किन भयो अर्को, यो बुझ्न जरुरी छ। सिनेमा पब्लिकमा रिलिज भएपछि यो पब्लिकको हो, राम्रो भए पनि नराम्रो भने भए पनि, फुल स्टप। कसैलाई कसैको सिनेमा मन नपर्नु अपराध होइन। मन परेन भन्नु फिल्म मेकर प्रतिको व्यक्तिगत टिप्पणी होइन, त्यो टिप्पणी कामको लागि हो, कर्मको लागि हो, चेतना भया। यस अर्थमा ऋचाको छक्का पन्जाप्रतिको कमेन्टमा केही गलत कुरा छैन। ऋचा मात्रै होइन, जो कोही पनि बोल्न टिप्पणी गर्न सक्छ। ऋचालाई मन परेन त्यो उनको कुरा हो, उनको चोइस हो। उनले बोलेको कुनै कुरामा मलाई अस्वस्थताको छनक आएन, त्यसैले गेट वेल सुनको कुनै तार्किकता छैन। अहिलेको समयमा बिहेकै लोभमा कुनै महिलाले यति धेरै थप्पड खाँदैनन् भनेर ऋचाले बोले, त्यो ऋचाको तर्क हो, हामीले मान्नै पर्छ भन्ने छैन। ऋचाको तर्क हो भनेर नमान्नुपर्ने कारण पनि केही छैन। सिनेमामा महिलाले थप्पड खाएको देखाउँदैमा सिनेमा नराम्रो हुन्छ भन्ने पनि होइन, महिलामाथि शोषण भयो भन्ने पनि होइन। निर्देशकले त्यो कुरा किन र कसरी देखाए भन्ने मात्र हो। थप्पड हान्दैमा महिला हिंसा भयो वा वुमन सेन्टिमेन्ट बर्बाद बनायो भन्ने पनि छैन। फिल्ममा एक महिलालाई तारन्तार थप्पड हानेको दृश्यमा मैले ताली बजाउन सकिनँ भन्नु ऋचाको महिलाप्रतिको सम्मान हो। त्यो सम्मानप्रति मेरो पनि सम्मान छ। कस्तो सिनेमा बन्नुपर्छ वा बनाउनुपर्छ भन्ने त्यो अर्को पाटो हो, अर्को बहस हो। सिनेमाले सधैँ सन्देश दिन्छ त वा दिनुपर्छ त? सिनेमा के गुरुजीको प्रवचन मात्र हो त? होइन। त्यसैले साहित्य जस्तै सिनेमाको पनि आआफ्नो किसिमको जनर हुन्छ, थिम हुन्छ, उद्देश्य हुन्छ, ग्राफ हुन्छ, कला हुन्छ, व्यापार हुन्छ, सोच हुन्छ, प्रस्तुति पनि हुन्छ, शैली हुन्छ, ढङ्ग हुन्छ, रङ्ग हुन्छ। यो चिज योभन्दा राम्रो वा नराम्रो भन्ने हुँदैन। कुनै व्यापारको हिसाबले उत्कृष्ट होला, कुनै सोचको हिसाबले, कुनै प्रयोगको हिसाबले, कुनै दार्शनिक हिसाबले। फरक यति हो, व्यापार अङ्कमा देखिन्छ, प्रयोग, प्रस्तुति, दर्शन, अवार्ड वा फेस्टिभल वा समीक्षामा देखिन्छ। कुनै कुनै काम साहित्य, कला, सिनेमा कालखण्डमा देखिन्छ। केही कल्ट सिनेमा जुन रिलिजमा फ्लप थिए, दिलसे, सोले, लम्हे, ब्लेड समर, शशाङ्क रेपुटेसन, फाइट क्लब, पशुपति प्रसाद रिलिजको हप्ता व्यापार राम्रो हुन नसकेको, पछि गएर यी फिल्म कल्ट क्लासिक हुन पुगे। छक्का पन्जा व्यापारिक फिल्म हो। यस अर्थमा सिनेमा सफल हुन्छ। सिनेमाले धेरै राम्रो व्यापार गरेको छ। राम्रो व्यापार भनेको धेरै दर्शकले सिनेमा हेर्नु हो। यतिका दर्शक नेपाली सिनेमा हेर्न कहिले आएका थिएनन् भनेपछि हामी सबै यो फिल्म सफलताको विजय उत्सव मनाउनु पर्ने हो। म आफै सोच्ने गर्छु, कहिले होला मेरो सिनेमालाई यति दर्शकले हेर्ने भनेर। यतिका दर्शक आए त म कस्तो कस्तो सिनेमा बनाउने थिएँ भनेर। म त यस अर्थमा एकदम लोभी छु। अर्को पाटो दीपकको गेट वेल सुनको अर्थ छ। अर्थ के हो? के फिल्मको उत्कृष्टता नाप्ने तराजु अङ्कमा मात्र हो त? आधा लभ आफ्नो हिसाबले राम्रो होला, के दर्शकले हेरेनन् भन्दैमा त्यो नराम्रो हुन्छ त? यो तर्क त सही भएन नि। किन होला आधा लभ नचलेको? आधा लभबाट हामीले सिक्ने कुनै ठाउँ छैन। दीपकले भने, प्रिय नायिकाज्यू, दर्शकलाई मूर्ख भन्नुभएकोले तपाईँका फिल्मले कहिले दर्शक पाएनन् हो, दर्शक पाएनन् हो र? You have completely destroyed the her statement. कहाँ भनिन् ऋचाले दर्शकलाई मूर्ख? ऋचाले किन दर्शकलाई मूर्ख भनिन् होला? दीपकले सायद यसको उत्तर खोजिराखेका होलान्। उनी दीपकको लहलहीमा लागेर साराले कपी पेस्ट अनि सेयर र फेसबुकमा हल्का रमाइलो सायद। अनि किन होला छक्का पन्जा चलेको छ? के छक्का पन्जाबाट हामीले केही सिक्दै सिक्दैनौँ? आधा लभमा धेरै दर्शक नआएको छक्का पन्जामा धेरै दर्शक आएको त हो नि। यो त ओपिनियन होइन, यो त फ्याक्ट हो, होइन र? के आधा लभ हाम्रो सिनेमा होइन? के छक्का पन्जा हाम्रो सिनेमा होइन? अनि के को मरिहत्ते हो यो? मेरो व्यक्तिगत कुरा गर्ने हो भने त म हरेक फिल्मबाट सिकिरहेको हुन्छु, जानिरहेको हुन्छु। जात्राबाट सिके, वडा नम्बर 6बाट सिके, कबड्डीबाट सिके, उत्सवबाट सिके, टलकजङबाट सिके, नोभेम्बर रेनबाट सिके, छक्का पन्जाबाट सिके, 2 रुपियाँबाट सिके। के म सानो मान्छे भए त? यति सिकेर सानो मान्छे बनिन्छ भने म सानै ठिक छु। I have no problem with that. मलाई छक्का पन्जा र छक्का पन्जा 2 भन्दा वडा नम्बर 6 धेरै राम्रो लाग्यो। वडा नम्बर 6 को पटकथा, संवाद, अभिनय, सङ्गीत, निर्देशन सबै मन पर्यो। तर स्मरण रहोस्, वडा नम्बर 6 ले भन्दा धेरै गुणा बढी दर्शक छक्का पन्जाले पायो, अर्थात् कमाइ राम्रो गर्यो। के मलाई अब दीपकले गेट वेल सुन वा गेट बेटर सुन भन्नुहुन्छ त? कमेडीको कुरा गर्ने हो भने सलमान र आमिरको अन्दाज अपना अपना फ्लप सिनेमा हो, अहिले कल्ट बनेको छ। भावनात्मक कुरा गर्ने हो भने अमिताभ, रेखा र जयाको फिल्म सिलसिला पनि फ्लप सिनेमा हो, अहिले कल्ट बनेको छ। प्रयोगको कुरा गर्ने हो भने जुन बेला 90को दशकमा भारतमा एक्सन फिल्मको हाली मुहाली थियो, त्यो बेला लम्हे जस्तो सिनेमा बन्यो, राम्रो तर फ्लप भयो। के लम्हे उत्कृष्ट सिनेमा होइन? लम्हे अहिले कल्ट बनेको छ। नाम लिँदै जाँदा हजारौं नाम आउँछन्। यहाँ कसैले धेरै सिनेमाको नाम लिने प्रतियोगिता पनि चलेको छैन। तर बुझ्नुपर्छ हामीले, हामी कहाँ गलत छौँ। आफ्नो सफलता भन्दा पनि अरूको असफलतामा खुसी हुने बानी छ हाम्रो। कहिलेसम्म? जोड्ने कुरा, सबै फ्लप राम्रा हुँदैनन्, सबै राम्रा फ्लप हुँदैनन्। अनि अर्को कुरा, रेखा थापाले यही विषयमा बोलिन्। एउटा महिलाको पछि लागेको देखेर अचम्म लागिरहेको छ मलाई। मलाई त झन् अचम्म लाग्यो। के दीपकले ऋचाप्रति लेखेको कमेन्ट ऋचा महिला भएर हो? फेरि डिस्टोरेसन, रङ ठाउँमा रङ कुरा। अनि रेखा थप्छिन्, खै उनीहरूबाट सामाजिक रूपान्तरणको पनि अपेक्षा थियो, तर जोकरभन्दा माथि नउठ्ने भए। के हो सामाजिक रूपान्तरण? मेरो विचारमा रेखालाई सामाजिक रूपान्तरणको अर्थ थाहा हुनुपर्छ। सामाजिक रूपान्तरण हरेक क्षेत्रमा हुन्छ। दीपक दिपाले सिनेमाबाट धेरै गर्छन्, धेरै गर्दैछन्। वडा नम्बर 6 मा माओवादीको समयको चित्रण एउटा राम्रो सिनेमा बनाए। छक्का पन्जामा विदेशमा काम गर्न जाने बारे र छक्का पन्जामा अहिले देखिएको र सुनिएको फर्जी विवाहको मुद्दामा, तर जोकर भन्दा माथि नउठ्ने भए। एकदमै हेपाहा र डिग्रेडिङ शब्द छ। My understanding is they are humorist. दर्शकलाई हँसाउन सक्नु कला हो, सबैले सक्दैनन्। रेखाले जोकर भन्नु सम्पूर्ण कमेडियन आर्टिस्ट डिसरेस्पेक्ट हो। उनीहरू कमेडियन हुन्। समाजको विसङ्गतिलाई हँसाउँदै बाहिर ल्याउनु एकदमै चुनौतीपूर्ण हुन्छ। एक त नेपालमा एक अर्कालाई सम्मान गर्ने चलनको कमी हुँदैछ। झन् नेपाली सिनेमामा त यो संस्कृति पटक्कै छैन। सबैलाई हरेक कुरामा आफ्नो ओपिनियन दिनु छ, किन के का लागि कसैलाई मतलब छैन। आफ्नो ओपिनियनले कस्तो कुराको इम्प्याक्ट देला वास्तै गरिँदैन। थाहा भए पनि नभए पनि, नबुझी नजानी नसुनी नदेखी न।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट जाहेर गर्नुहोला र यस्तै यस्तै अन्य रमाइला रमाइला भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, तल रातो बटनमा क्लिक गरिदिनुहोला र सल्लाह सुझावका लागि कमेन्ट बक्समा कमेन्ट जाहेर गर्दै गर्नुहोला। धन्यवाद।